TTM Online TV।
Bhojpur जिल्लाको त्यो सानो गाउँमा भयो मेरो यो जनम। नेपाली दाजुभाइ दिदी बहिनीहरू हो, पहिले छ मेरो नमन। भोजपुर जिल्ला देवन्टारा गाविस साँगुरी मेरो गाउँ। भैरव बहादुर बस्ने त हो मेरा पिताको नाउँ। दाइ मेरा दुईटा कृष्ण र बलराम, भाइ मेरो एउटा सुनिल। अहिलेको घर मेरो तेह्रथुम जिल्ला भदौरे मेरो गाउँ। म्याङलुङ नगरपालिका एकमा परो बिमला मेरो नाउँ। म्याङलुङ एकमा परो मेरो घर, भण्डारी परो थर। 21 वर्षमा विवाह भयो मेरो, यही ठाउँ सम्हाली बसे। जन्मेका ठाउँलाई भुल्न नसकेर मैले यो लीला रचे। तेह्रथुम जिल्लालाई पर्यटकीय यो जिल्ला भन्छन् नेपाली जहिले। पर्यटक यो जिल्ला ओझेलमा परेर सूचना दिँदैछु मैले। सौभाग्य फिजाई फुल्दछन् ती गुराँस, हेर्नु सबैले लीला। गुराँसको राजधानी भनेर चिनिने यही हो तेह्रथुम जिल्ला। छत्तर दागापा शुक्रबारे रमाउँछन् हेर्दै बसन्तपुर। बसन्तपुर हुँदै भित्रिन्छन् पर्यटक तिनजुरे गुफातिर। झलमल्ल झल्किने पाखाभरि पर्यटक रस्ता बनाइको छरी। विभिन्न किसिमका फुल हेर्नु पाखामा आकाशका तारा सरी। साथमा लि साथी अति ठाँट पारी फुल हातमा लिएर रम्नु पाखाभरि। गीत गाउँथे कति कति त्यही स्वर मिलाई, कोही नाच्थे वरिपरि घुमी गीत गाई। झलमल्ल झल्किने उज्याला ती पाखा चारैतिर हेर्नु भमरा घुमेका। झरना विश्वमा नाम चलेको तेह्रथुमको शान हेरौँ धपकै बलेको। 28 प्रजातिका गुराँस र झरनाले झल्केको तेह्रथुम गाउँ। गुराँस र झरनाले झल्केको यो ठाउँलाई हेर्न जो कोही आउँ। ह्याथ्रुङ झरना कराउँछन् पाखामा कलकली शोभा फिजाई। तेह्रथुमको भविष्य उज्यालो बनाउँछन् ह्याथ्रुङ झरना सधैँ। तेह्रथुमकै सौभाग्य ती ह्याथ्रुङ झरना शोभा झल्काई बग्छन्। विकासको ओझेलमा परेर ती ह्याथ्रुङ आँसु नयनमा बोक्छन्। वारी र पारी छन् हरिया ती डाँडा काखमा छन् तेह्रथुम। तेह्रथुमको सानो मान बढाउन चाहने ती नै ह्याथ्रुङ झरना। तेह्रथुम जिल्लाका हरिया ती डाँडा अति सुन्दर देखिने। तिनजुरे हरिसे जलजले म्यान्छ्याम हिमाल सरी झैँ हाँस्ने। युवा च्वान डाँडा आठै छाते गाउँहरू त पूर्वै देवता सरी। आठराईका गाउँ र डाँडा पाखाहरू त 33 कोटीकै परी। बेलैमा प्रबन्ध कर्म पनि भारै छ आठै बजारको पनि। पूर्वाञ्चलमा सबभन्दा पहिले स्थापन भारै छ कलेज र क्याम्पस पनि। तेह्रथुम जिल्लाको गतिलाई हेर्दा त इतिहास पल्टाइदिने।
साँच्छ र सोध्छ एउटा व्यक्ति जन्मेको भए त दोस्रा सहर यही हुने। वारी र पारी डाँडा पाखाभरि गुराँसका ती फुल। एकचोटि अवश्य जानु नै पर्ने यात्रुङ झरनातिर। कलकली शोभा फिजाई ती झरना सुनाइनमा बोकी। झरनाको सौभाग्य बढाउन चाहने कुनै नेता पो छौ कि? राजधानी बसेर त्यो घुम्ने कुर्सीमा नोट मात्रै खोज्छौ नेता। सम्दुका पाखामा बिलौना गरेर रुन्छन् झरना यता। सम्दुका पाखामा चिच्याउँछन् झरना कहँदै र बहँदै। तेह्रथुमको विकासलाई अगाडि बढाउनु ओली सरकार रहँदै। एउटी म दुखिया नारीको यो आवाज सुन्नु हजुरले जहिले। पक्कै विकास हुने आशामा हजुरलाई बिन्ती चढाएँ मैले। पक्कै विकास हुने आशामा हजुरलाई बिन्ती चढाएँ मैले। हवस् त, मेरो यो श्लोकलाई सुनेर पक्कै साथ दिनुहुनेछ भन्दै मेरो मोबाइल नम्बर दिन चाहन्छु 9807011882। यसमा कल गरेर मलाई पाउन सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
TTM Online TV.